कुरा गर्दैछौँ धनुराशिका लागि 2082 साल असोज महिना के कस्तो रहनेछ, तपाईँ आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष के कस्तो रहनेछ र समग्र शिक्षा, व्यापार, व्यवसाय, स्वदेश विदेश के कस्तो रहनेछ समग्र चर्चा गर्नेछु। र अन्तिममा यहाँहरूलाई यो महिनालाई समग्र राम्रो गराउनको लागि चाहिँ हामीले के उपाय गर्नुपर्दछ, कसलाई स्मरण गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ, कसलाई भजन गर्नुपर्छ, समग्र उपायहरू पनि मैले हजुरहरूलाई अन्तिममा जानकारी प्रदान गर्नेछु। शुभ अङ्क के रहेको छ यो महिनाको लागि, शुभ कलर के रहेको छ र समग्र कुराको चर्चा परिचर्चा मैले यहाँ गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला धनुराशि तपाईँको यदि हो भनेदेखि यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी हुनसक्छ। धनुराशिका जातकहरूले यो भिडियो पुरा हेर्नुहोला र उपाय पनि जान्नुहोला। ए यो भा भी भू ध फा ढा भे यी अक्षरहरूबाट यदि तपाईँको नामहरू सुरु भएको छ, जन्मकुण्डलीमा यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ यदि भने तपाईँको राशि धनु रहन्छ। सामान्यतया धनुराशिका जातकहरूका लागि अब समग्र कुराको चर्चा परिचर्चा मैले यहाँ यस विषयमा गर्नेछु। सबैभन्दा पहिला हामी शिक्षाको क्षेत्रबाट कुरालाई शुभारम्भ गर्नेछौँ। तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ, विद्यार्थीवर्गहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले परिणाम अत्यन्तै राम्रो पाउने देखिएको छ। मेहनत गर्दा मेहनत गरे अनुसारको प्रतिफल तपाईँले हात पार्न सक्नुहुनेछ। प्रतियोगितामा जाँदै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा प्रतियोगिता गर्न जाँदै हुनुहुन्छ या चाहिँ आफूसँग भएका कलाहरू देखाउन जाँदै हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूको लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। कला क्षेत्रमा जति पनि हुनुहुन्छ ती उहाँहरूका लागि यो महिना अत्यन्तै राम्रो रहनेछ भने अध्यापन क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना अत्यन्तै राम्रो रहने देखिन्छ। बढी मनमा प्रसन्नता छाउनेछ, तपाईँहरूलाई उत्साह उमङ्ग अत्यन्तै बढ्नेछ। अब कुरा गरौँ व्यापारको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू विशेष गरेर सुक्खा पदार्थसँग सम्बन्धित व्यापारहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिना स्वर्णिम महिना रहनेछ र अन्य क्षेत्रमा पनि व्यापार गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो महिना राम्रै रहेको देखिन्छ। नयाँ लगानीहरू गर्दै हुनुहुन्छ या नयाँ लगानी गरौँ न त भनेर सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यस महिनामा ठुला ठुला लगानीहरू गर्ने या चाहिँ ठुल्ठुलो कार्यहरूलाई शुभारम्भ गर्ने काम चाहिँ नगर्नुहुन विशेष अनुरोध गर्दछौँ। अब कुरा गरौँ आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि 2082 साल असोज महिना आर्थिक स्थिति सामान्य रहनेछ। धनुराशि हुनेहरूका लागि प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरेर प्रेम सम्बन्धमा केही उतार चढाव आए तापनि तपाईँहरूको प्रेम सम्बन्ध अत्यन्तै राम्रो हुने देखिन्छ। केही वाद विवादहरू आउन सक्छ महिनाको मध्यम भागमा, तर तपाईँहरू सतर्कता अपनाएर अगाडि बढ्नुहोला। गृहस्थी हुनुहुन्छ, गृहस्थ धर्ममा हुनुहुन्छ भने तपाईँहरूका लागि अत्यन्तै राम्रो महिना व्यतीत हुनेछ। धैर्यताले तपाईँहरूले अगाडि बढ्नुभयो भने तपाईँहरूको राम्रो हुने देखिन्छ। घर परिवारमा केही माङ्गलिक कार्यहरू पनि हुन सक्नेछन्, सुख शान्ति तपाईँको बढ्नेछ। तर स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्ने सम्भावनाहरू तपाईँको लागि रहेको छ। भोजन गर्दाखेरि केही होस पुर्याएर विचार गरेर मात्र तपाईँहरूले भोजन गर्नुहोला। विशेष तपाईँहरूका लागि अनुरोध गर्दछु। विशेष गरेर पेटसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने सम्भावनाहरू देखिएको छ। कम्मरसँग सम्बन्धित या चाहिँ आँखासँग, यी तीन चिजसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि केही तपाईँले सतर्कता अपनाउनुहोला। र समग्रमा यो 2082 साल असोज महिनालाई सुखमय आनन्दमय गराउनको लागि कुन भगवानलाई स्मरण गर्नुपर्छ त्यसको बारेमा पनि म हजुरलाई जानकारी दिनेछु। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ शुभ अङ्कको बारेमा। यो महिनाको लागि तपाईँहरूको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, त्यसै गरी 5 अङ्क र त्यसै गरी 9 अङ्क शुभ रहनेछ। त्यसै गरी यो महिनाको लागि तपाईँहरूको लागि शुभ रङ रहेको छ पहेँलो रङ र हरियो रङ तपाईँहरूको लागि शुभ रहनेछ। तपाईँहरूले यो महिना समग्र राम्रो होस् भन्नको लागि चाहिँ भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुभयो भने समग्र यो महिना तपाईँहरूको लागि राम्रो हुनेछ। र विशेष गरेर हजुरहरूले सकेसम्म 108 पटक जप्नुहोला, नभए पनि जति सम्भव हुन्छ त्यो हजुरहरूले जपेर अगाडि बढ्नुहोला। यो महिना अत्यन्तै सुख शान्ति समृद्धि सबै मिल्नेछ र भगवान नारायणलाई स्मरण गरेर अगाडि बढ्नुहोला। विदेशतिर हुनुहुन्छ, स्वदेशतिर हुनुहुन्छ भने पनि यो महिना राम्रो रहनेछ। तर सेयर बजारमा तपाईँहरू लगानी गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ ठुला लगानीहरू गर्न चाहिँ यो महिना तपाईँहरूले नगर्नुहोला, सामान्य लगानीहरू गर्नुहोला। तर व्यापार व्यवसायतिर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले लगानीहरू गर्न सक्नुहुनेछ। र यो महिना समग्र राम्रो होस् भन्नको लागि चाहिँ तपाईँहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र कमसेकम 108 पटक जप्नुहोला र हरेक दिनको शुभारम्भ गर्नुहोला। नभए पनि हामीले मयूर टेलिभिजन भनेर नेपालीमा गएर सर्च गर्नुभयो युट्युबमा भनेदेखि हामीले हरेक दिनको दैनिक राशिफल राख्दै आएका छौँ। त्यहाँ गएर हजुरहरूले हरेक दिन राशिफल आफ्नो हेर्न सक्नुहुनेछ। र त्यहाँनिर मैले विशेष राशिफल त अन्यबाट पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले के विशेष राखिदिएको छु भन्दाखेरि हजुरहरूलाई विशेष गरेर हरेक दिन कुन भगवानको स्मरण गर्नुपर्दछ, कुन भगवानलाई भजेर दिनको शुभारम्भ गर्ने र त्यो दिनको शुभ समय, अशुभ समय र पञ्चाङ्ग आदि पनि हजुरहरूलाई सुनाउने गरेको छु। त्यो भएर हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। हाम्रो सानो परिवारमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ। यो महिनाको भाग्य प्रतिशत हेर्नु पर्दाखेरि चाहिँ समग्र भाग्य प्रतिशत चाहिँ तपाईँको 65% रहेको छ, राम्रो रहेको छ। विशेष गरेर घर परिवारमा माङ्गलिक कार्यहरू केही हुन सक्ने सम्भावनाहरू रहेको छ, तर धनादिको हराउन सक्ने सम्भावनाहरू चाहिँ प्रबल रहेको छ। अलिकति तपाईँहरूले सतर्कता अपनाउनु होला। कुनै पनि सामानहरू हराउन सक्ने या धनहरू हराउन सक्ने सम्भावनाहरू धेरै रहेका कारणले गर्दाखेरि यो कुरालाई तपाईँहरूले सतर्कता अपनाएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र समग्र कुराको चर्चा परिचर्चा हामीले गरेका छौँ। राशिफलले जे जस्तो भने पनि तपाईँहरूको यो महिना सुख आनन्दमय व्यतीत होस्, यही भगवान्सँग म प्रार्थना पनि गर्दछु। आफ्नो बारेमा जान्न चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले नम्बरहरू टिप्न सक्नुहुनेछ र स्क्रिनमा पनि हामीले बायोमा राखिदिएका छौँ र त्यो नम्बरहरूमा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। वाट्सएप आदिबाट हजुरहरूले हामीसँग जोडिएर हेर्न सक्नुहुनेछ भने फेसबुकमा गएर जीवन न्यौपाने गुरु भनेर हजुरहरूले सर्च गर्नुभयो भनेदेखि मलाई भेटाउन सक्नुहुनेछ र त्यहाँ पनि हजुरहरूले मेसेन्जरमा कुरा गरेर हजुरहरूले आफ्नो बारेमा हेराउन पनि सक्नुहुनेछ र वाट्सएप, टिकटक जहाँ सधैँबाट पनि हजुरहरूले आफ्नो बारेमा हेराउन सोध्न सक्नुहुनेछ र सम्पूर्ण कुराको बारेमा जान्न पाउनुहुनेछ भन्दै यो महिना तपाईँहरू सबको सुख आनन्दमय व्यतीत होस्, भगवानको आशीर्वाद कृपा यहाँहरू सबलाई वर्षा होस् भन्दै भगवान्सँग यही प्रार्थना गर्दै म ज्योतिषी पण्डित जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा माग्दछु। तपाईँहरू जो जो धनुराशिका जातकहरू हुनुहुन्छ यहाँहरूको 2082 साल असोज महिना सुख आनन्दमय व्यतीत होस्। हर हर महादेव।